आदर्श नमुना माध्यमिक विद्यालय लालमटिया दाङमा अध्ययनरत विद्यार्थी प्रतिमा आचार्यले खाजामा धेरैजसो चाउचाउ, कुरकुरे, आलु चिप्स खाने गर्नुहुन्थ्यो। तर अहिले खाजाको रूपमा घरमा बनाएको रोटी, चना, अन्डा लगायतका खानेकुरा खान थाल्नु भएको छ। राप्ती गाउँपालिकाले पालिकाभित्रका सबै विद्यालयमा जंक फुड निषेध गरेपछि विद्यालय हाताभित्र जंक फुड बिक्री वितरण गर्नबाट रोकिएको हो, जसले गर्दा विद्यार्थीले खाजाको रूपमा अन्डा, चना लगायतका खानेकुराहरू खान थालेका हुन्।
जंक फुड निषेध गरिएको हाम्रो स्कुलमा एक हप्ता जति भयो। पहिला धेरै समस्याहरू देखिन्थ्यो हाम्रो क्लासको, अनि केटीहरूमा केटाहरूमा सबैमा। अहिले अब निषेध स्कुलको क्यान्टिनमा जंक फुड निषेध गरिएपछि घरको नास्ता लिएर खान्छौँ, त्यसले हाम्रो स्वास्थ्यलाई राम्रो गरेको छ। घरबाट अब घरै बनेको रोटी अनि चना, अन्डा जस्तो, अनि फेरि गिलो रोटी त्यस्तै ल्याएर खान्छौँ।
राप्ती गाउँ कार्यपालिकाको असार 19 गते बसेको कार्यपालिका बैठकले सरकारी कार्यालय, स्वास्थ्य संस्था, विद्यालय, बैंक तथा वित्तीय संस्था लगायतले सार्वजनिक कार्यक्रम सञ्चालन गर्दा प्लास्टिकका फूल, खाजा आदि तथा कोल्ड ड्रिङ्क्स, जंक फुडहरूको प्रयोग नगर्ने निर्णय गरेको थियो। सोही निर्णय कार्यान्वयनका लागि पालिकाले जारी गरेको निर्देशन पालनाको चरणमा रहेको छ। विद्यालयको हाताभित्र जंक फुड बिक्री वितरण रोकिएको सर्वोदय माध्यमिक विद्यालय सिसहनियाका प्रधानाध्यापकको भनाइ छ।
राप्ती गाउँपालिकाले एउटा सूचना जारी गरी जंक फुड निषेधित क्षेत्र विद्यालयलाई बनाउने जुन प्रयास गरेको छ त्यो असाध्यै राम्रो प्रयास छ र त्यसमा हामीले हातेमालो गरेर सहयोग गर्नुपर्ने हुन्छ। र हाम्रो विद्यालयमा यो जंक फुड निषेधित गर्नुभन्दा पहिले पनि चाउचाउ र कुरमुरे जस्ता चिजहरू पहिलेदेखि निषेधित गरेका थियौँ र त्यो निषेधित नै छ। र अहिलेका अरू सम्पूर्ण जंक फुडहरू यो गाउँपालिकाले निषेध गर्ने भन्ने सूचना जारी गरेकोले हामीले घरबाटै बच्चाहरूले आफ्नो खानेकुरा लिएर आउँछन् र प्रायः घरमा बनेका रोटी अनि खाजा अनि त्यसै गरेर चना र अन्डाहरू लिएर आउने गरेका छन्। र केही थोरै भाइ बहिनीले 10% जतिले अरू खानेकुरा लिए पनि अब नल्याऊ भनेर भनेका छौँ र उनीहरूले हुन्छ भनेका छन् र यसरी नै हाम्रो जंक फुड निषेध गर्ने कार्यक्रम अगाडि बढिरहेको छ।
जंक फुडको सट्टा स्थानीय स्तरमा उत्पादन हुने फूल, अन्न, अन्डा, तरकारी तथा दाल, सागसब्जी, गोबी, काउली, आलु, केराउ, चना आदिबाट बनेका खाना तथा खाजा मात्र बिक्री वितरण गर्न निर्देशन दिइएको छ। पालिकाभित्र 31वटा सामुदायिक र 15वटा संस्थागत गरी 46वटा विद्यालय रहेका छन्। स्थानीय उत्पादनको बजारीकरण गर्न र स्वास्थ्य जीवनयापनको लागि जंक फुडलाई निषेध गर्नु परेको गाउँपालिका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो।
विद्यालयको क्षेत्रमा चाहिँ विशेष गरी बच्चा बच्चीलाई चाहिँ तपाईँको अब स्थानीय उत्पादन हैन, यहाँ चाहिँ स्थानीय स्तरमा उत्पादन भएको खाद्य वस्तुहरू जस्तो चाहिँ चना हुनसक्छ, दाल हुनसक्छ, गेडागुडी हुनसक्छ, मकै भुटेको हुनसक्छ, गहुँको चाहिँ रोटी हुनसक्छ हैन, चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ फलफुलहरू यहाँ उत्पादन भएको फलफुल हुनसक्छ। हामीले चाहिँ एउटा त के भनेपछि आम नागरिकलाई चाहिँ स्वस्थ बनाउने अभियानको थालनी गर्नको लागि पनि यो जंक फुडलाई निषेध गर्न खोजेका छौँ भने अर्कोतिर चाहिँ तपाईँको यहाँको स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्छ हामीले, किनकि जबसम्म हामीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सक्दैनौँ तबसम्म हामी चाहिँ अर्थतन्त्रमा चाहिँ अगाडि बढ्न सकिँदैन भन्ने चाहिँ मेरो बुझाइ हो।
गाउँपालिकाले जंक फुडलाई विद्यालयमा निषेध गर्ने कुरा स्वास्थ्यका हिसाबले सकारात्मक छ। विद्यालयमा जंक फुड निषेध गर्ने अभियानलाई प्रभावकारी बनाउन विद्यार्थी र अभिभावकको बीचमा जनचेतना कार्यक्रम अभियानकै रूपमा चलाउन जरुरी देखिएको छ। राज्य खबरका लागि दाङबाट शिवराज खनालको रिपोर्ट।